एसईको नतिजा सार्वजनिक, 9633 जनाले ल्याए उच्च जीपीए। राप्रपा नयाँ शक्तिका रूपमा विकास भइरहेको नेता राजेन्द्र लिङ्गदेलको भनाई। एसईको नतिजामा सामुदायिक स्कुलबाट विवेकले ल्याए 4 जीपीए। को हुन् त विवेक, यसबारे पुरा जानकारी। रवि लामिछाने उठ्ने क्षेत्रमै पत्रकार खेम भण्डारी चुनाव लड्ने। नेपाली समेत रहेको कङ्गोमा शान्ति सेना विरुद्ध ठूलो प्रदर्शन, 3 शान्ति सेना र 12 जना स्थानीयको मृत्यु। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो नेपाल आज आउँदै, तर परराष्ट्र मन्त्रालय भने बेखबर। जङ्गली च्याउ खाँदा रसुवामा 11 जना बिरामी। आज प्रदेश नम्बर 1 मधेस, बागमती प्रदेश, गण्डकी र लुम्बिनीमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। सीसीटीभी फुटेज प्रकरणमा प्रतिवेदनमा लेख्ने निष्कर्षबारे समितिमा मत बाँझियो। प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौताका बुँदाहरू कार्यान्वयन गर्न लागि परिरहेको नेकपा एमालेका नेता भीम रावलको आरोप। अस्पतालबाट निस्किने बित्तिकै नयाँ दिल्लीमा प्रधानमन्त्री पत्नीको राजनीतिक दौडधुप। 5 वर्षै काङ्ग्रेसकै सरकार हुने गरी मात्रै गठबन्धन गरिन्छ, होइन भने नगरिने शेखर कोइरालाको भनाई। गठबन्धन दलका क्रियाकलापका कारण सङ्घीयता बदनाम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको पूर्व प्रधानमन्त्री ओलीको भनाई। नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी हुनै नसक्ने नेता माधव कुमार नेपालको ठोकुवा। सङ्घीयता चाहिँदैन भनेको थिएँ, अहिले बहस हुन थालेकोमा खुसी लागेको नेता गोकुल प्रसाद बास्कोटाको भनाई। मूल्यवृद्धि विरुद्ध थाल ठटाउँदै महिला सडकमा। नारायणगढ बुटवल सडक खण्ड म्याद सकिन 4 दिन बाँकी रहँदा 82% काम अझै बाँकी। ठेकेदारलाई कारवाही गर्न सिफारिस। वडा अध्यक्षलाई खुकुरी प्रहार गर्ने 2 जना पक्राउ। यसै परीक्षाको नतिजामा चरम लापरवाही। परीक्षा दिएको विषयमा अनुपस्थित, नदिएको विषयमा अङ्क प्रदान। नेपालमा कोरोनाको चौथो लहरको सङ्केत, सचेत रहन आग्रह। पछिल्लो 24 घण्टामा 564 जना संक्रमित थपिए, कतिजनाको भए त मृत्यु, यसबारे पुरा जानकारी। र नेपाललाई एमसीसी पास गर्न भन्दै धम्की दिने अमेरिकी विदेश मन्त्री डोनाल्ड लो आज सुटुक्क नेपाल आउँदै, के छ त रणनीति, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। बुधबार अपराह्न बसेको बोर्डको बैठकको निर्णय अनुसार एसईको नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार उच्च जीपीए ल्याउन 9633 जना रहेको जानकारी प्राप्त भएको छ। गत 9 वैशाखदेखि सुरु भएको परीक्षामा 11,615 विद्यालयका 5,14,760 जना परीक्षार्थी सहभागी गराइएका थिए। देशभरका 2,700 परीक्षा केन्द्रबाट उनीहरूको परीक्षा लिएको थियो। दर्शकबिन, यसैबीच यता बुटवलको एक सामुदायिक विद्यालयका छात्रले यस वर्षको एसईई नतिजामा 4.0 जीपीए ल्याएका छन्। कालिका मानव ज्ञान माविका छात्र विवेक नेउपानेले 4.0 जीपीए ल्याएका हुन्। विद्यालयका शिक्षक युवराज कडेलले नेउपानेले सर्वाधिक 4.0 जीपीए ल्याएको जानकारी दिएका छन्। कालिका नेपालकै धेरै विद्यार्थीले अध्ययन गर्ने सामुदायिक स्कुल हो, जहाँ 8,000 विद्यार्थी पढ्छन्, जहाँ परीक्षामा 606 जना विद्यार्थी सहभागी भएका थिए। यो वर्ष रूपन्देहीबाट 5 जना विद्यार्थीले 4.0 जीपीए ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा राप्रपा विकास भइरहेको बताएका छन्। कैलाली जिल्ला समितिले धनगढीमा बुधबार गरेको कार्यक्रममा बोल्दै उनले अब हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा राप्रपाका पक्षमा मत आउने बताएका छन्। उनले राजनीतिमा नयाँ तरङ्ग दिने काम राप्रपाबाट भइरहेको दावी समेत गरेका हुन्। कार्यक्रमका अवसरमा विभिन्न पार्टीबाट राप्रपामा नेताहरू प्रवेश गरेका थिए।
प्रवक्ता मोहन श्रेष्ठले दिएको जानकारी अनुसार नेकपा एमाले परित्याग गरेका राजेश भण्डारी, सोम सुवर, दानबहादुर रावल, दिल्ली राज जैसी, सम्राट सिंह सहित नेता राप्रपा प्रवेश गरेका छन्। पार्टीमा उनीहरूलाई राजेन्द्र लिङ्गदेलले स्वागत गरेका थिए। लिङ्गदेलले बलियो राष्ट्रवादी शक्तिको अभावमा ठूला भनिने राजनीतिक दलले मनपरी तन्त्र चलाएकोले यसलाई परास्त गर्न सबल राप्रपा निर्माण गर्न जोड दिएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाललाई एमसीसी पास गर्न दबाब दिने र धम्की दिने अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका छन्। तर नेपाल आउन लागेका डोनाल्ड लुको भ्रमणबारे परराष्ट्र मन्त्रालयले आफूलाई जानकारी नभएको जानकारी दिएको छ। दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु एक दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। उनी भारत हुँदै नेपाल आउन लागेका हुन्। लु एक दिनका लागि मात्र काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयले स्रोतले आज जानकारी दिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको कार्यान्वयनको विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद चर्किरहेका बेला हुन लागेको यो उनको भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। उनले नेपालमा रहँदा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने परराष्ट्र स्रोतले बताएको छ। सरकारले एसपीपी रद्द गर्ने निर्णय गर्दै त्यस सम्बन्धमा अमेरिकालाई जानकारी दिन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। तर हालसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई सोबारे जानकारी नगराएको अवस्था रहेको छ। बुधबार मात्रै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपी कार्यान्वयन नगर्ने विषयमा अहिलेसम्म अमेरिकालाई पत्रचार नगर्नुको कारणबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको थियो। पछिल्लो समय सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच एमसीसी र एसपीपीको विषयलाई लिएर रस्साकसी चलिरहेको छ। साना कम्युनिस्ट पार्टीहरूले एमसीसी र एसपीपीको विरोधमा सडक सङ्घर्षको घोषणा समेत गरिरहेका छन्। यसअघि गत 1 मङ्सिरमा नेपाल आएका उनले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतसँग द्विपक्षीय भेटवार्ता गरेका थिए र एमसीसी पास गर्नको लागि दबाब दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली समेत रहेको कङ्गोमा शान्ति सेना विरुद्ध ठूलो प्रदर्शन भएको छ। 3 जना शान्ति सेनाको मृत्यु र 12 जना स्थानीयको मृत्यु भएको बताइएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको अशान्त उत्तर पूर्वी क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले तैनात गरेको शान्ति सेना विरुद्ध बढ्दै गएको आम असन्तुष्टिले सोमबार हिंसात्मक रूप लिएको छ। उत्तरी किवु प्रान्तको मुख्य सहर गोमामा स्थानीय देशमा तैनात संयुक्त राष्ट्रसङ्घीय मिसन विरुद्ध उत्रिँदा दुवैतर्फ 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। कङ्गोमा तैनात प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा United Nation Organisation Stabilization Mission in DR Congo मोनुस्कोले सशस्त्र समूहको दशकौं पुरानो लडाईँ रोक्न असफल भएको आरोप लाग्ने गरेको छ। संयुक्त राष्ट्रसङ्घले बताए अनुसार प्रदर्शनकारीहरूले कङ्गोली पुलिसबाट हतियार खोसेर शान्ति सेनामाथि गोली चलाएका थिए। तिनले मुख्यालयमा ढुङ्गा र पेट्रोल बम प्रहार हानेको र मुख्यालयमा लुटपाट समेत गरेको सङ्गठनले बताएको छ। सो स्थानमा नेपालीहरू पनि रहेका छन्। दर्शकबिन, यसैबीच यता पत्रकार खेम भण्डारी अर्का चर्चित पत्रकार समेत रहेका रवि लामिछाने लड्ने क्षेत्रबाटै चुनाव लड्ने घोषणा गरेका छन्।
दर्शकबिन, यसैबीच नेकपा एमालेका सांसद डाक्टर भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउबा एसपीपी सम्झौतामा उल्लेखित बुँदा कार्यान्वयन गर्न लागिरहेको आरोप लागेका छन्।
भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछाने उठ्ने क्षेत्रबाट सङ्घीय चुनाव लड्ने बताएका हुन्।
बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउबाले पिस कर्पोरेसनको नाममा एसपीपी सम्झौता उल्लेखित पुगियो।
अन्तत रवि लामिछाने विरुद्ध सङ्घीय चुनाव लड्ने निर्णयमा बुँदा नेपालमा कार्यान्वयन गर्न लागेको आरोप लगाएका छन्।
नेपालको जुन निर्वाचन क्षेत्रमा रवि लामिछाने लडे पनि मेरो उम्मेदवारी रहन्छ उनले लेखेका छन्।
उनले प्रधानमन्त्री शेरबहादुर देउबा सो बुँदा कार्यान्वयन गर्नका लागि नपरेको भए एसपीपी कार्यान्वयन नगर्ने भनी मन्त्री परिषदले गरेको निर्णय अमेरिकालाई छिटोभन्दा छिटो पठाउन चुनौती समेत दिएका छन्।
बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा भिआइपीको हात रहेको बताउँदै आएका भण्डारीले रवि लामिछानेले ती भिआइपीलाई बचाउन यो गम्भीर आशंकाको विषय हो।
उनले भने पत्र नपठाउन खोजेको आरोप समेत लगाइरहेका छन्।
चर्चा भए अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा अरू कुनै नामबाट एउटा नाम आएको छ।
उनले आफ्नो चुनावी एजेन्डा नै निर्मला हत्याको विषय बनाएको बताएका छन्।
शान्तिको लागि सहयोग यस्तै कुनै पित्तललाई सुनको जलप लगाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि एसपीपीको सम्बन्धमा जुन 10 बुँदे मस्यौदा आएको थियो त्यो मस्यौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपाल प्रति थोपार्न उहाँ भित्रभित्रै क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा भएको नेता भीम रावलले बताएका छन्।
हालै राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गरेका रवि लामिछानेले सो दलका सभापति हुन भने न्यूनतम पारिश्रमिक निर्धारण समितिका पूर्वाध्यक्ष भण्डारी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आबद्ध रहेका छन्। दर्शकबिन, रवि लामिछाने उठ्ने क्षेत्रमै पत्रकार खेम भण्डारी चुनाव लड्ने चुनौती दिँदै घोषणा गरेका छन्। सङ्घीय समितिले पटक पटक निर्देशन दिँदा पनि पत्र नपठाउनुले गम्भीर आशंका उब्जाएको उनको भनाइरहेको छ। यो भनाइ भन्दा नभन्दै आजै अमेरिकी विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने भएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबालाई शक्ति राष्ट्रको द्वन्द्वमा धकेल्न सक्रिय भएको समेत आशंका गरेको नेता भीम रावलले आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको बताएका छन्। बुधबार झापाको बिर्तामोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले गठबन्धन दलका क्रियाकलापकै कारण सङ्घीयता समेत बदनाम भएको बताएका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले आफूले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका हुन्। यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको विधेयक अहिले जज लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताएका हुन्। पहिलो समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भरममा राखेको केपी शर्मा ओलीको भनाइरहेको छ। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्ध्याउनेमा केन्द्रित रहेको समेत तर्क गरेका छन्। अध्यक्ष ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 564 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। दिनानुदिन कोरोना संक्रमण बढ्न थालेपछि नेपालमा जननागरिक र सरकार चिन्तित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4454 जनामा गरिएको परीक्षणमा 546 जनामा संक्रमण पुष्टि भएको हो। 2778 PCR परीक्षणमा 418 र 1676 एन्टिजन परीक्षणमा 146 जनामा कोरोना भाइरस संक्रमण देखिएको बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 202 रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको बताइएको छ। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3929 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले नारायणघाट बुटोल सडक खण्डको काम सम्झौता अवधिमा एक चौथाइ पनि नसिद्ध्याउने निश्चित भएको छ। अर्को रोचक पक्ष यही कम्पनीले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्गको केही अंश बनाउने जिम्मा पाएको छ। 114 किलोमिटरको नारायणगढ बुटोल सडक खण्ड 3.5 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। 2075 माघमा सडक विभाग र कम्पनीबीच भएको सम्झौताको म्याद सकिन 4 दिन बाँकी रहेको छ। उक्त आयोजनाको आजसम्मको भौतिक प्रगति जम्मा 18.44% रहेको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल खण्डको स्तर उन्नति र विस्तारका लागि विभाग र कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता अनुसार आउने अगस्त 1 साउन अर्थात् साउन 16 गते सडकसम्म सडक विस्तार भइसक्नुपर्ने थियो, तर अझै पनि 82% काम बाँकी रहेको छ। 16 अर्ब रुपियाँ लागतको यो सडक निर्माणमा ठेकेदारको खेलाँची र सम्बद्ध निकायले समयमै साइट क्लियर नगर्दा अत्यन्तै कम प्रगति देखिएको हो। सडक विभागले ठेक्का सम्झौता गरे पनि समयमै रुख काट्ने, बिजुलीका पोल सार्ने जस्ता काम नगरिदिँदा निर्माण कम्पनीले कोरोना पूर्वको झन्डै एक वर्ष उचित रूपमा काम गर्नै नपाएको अवस्था रहेको छ। कम्पनीले संक्रमण कम हुँदा पनि निर्माण उपकरण ल्याउन विलम्ब गर्दा र व्यवस्थापनमा खेलाची गर्दा सम्झौता अवधि सकिँदासम्म भौतिक प्रगति 20% मात्रै कम भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कुनै पनि हालतमा नेपालमा स्वीकार्य हुन नसक्ने र कल्पना पनि गर्न नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धनमा सामेल गराउने कुरा कल्पना पनि गर्न नहुने टिप्पणी गरेका छन्। यसैबीच उनले नेपाललाई सैन्य गठबन्धनमा सामेल नगराउन राजनीतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाई अडिग हुनुपर्ने बताएका छन्। अध्यक्ष नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। नेपालले आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने समेत माधव कुमार नेपालको भनाइरहेको छ। देशको रक्षाको निम्ति एकबद्धता भएर अगाडि बढौँ। हामीले परराष्ट्र नीतिको मामिलामा, राष्ट्रिय सुरक्षा नीतिको मामिलामा नेपाल राष्ट्रिय हित सहितको कायम गर्नुपर्ने कुरा ठिक भएको उनले बताएका छन्। उनले भने व्यापक छलफल परामर्श गर्ने कुरा पनि ठिक हो। नेपालले आर्थिक सहयोग लिँदा पनि अनुचित शर्तहरूमा सही गर्ने कुराको पनि कुरा सुन्नमा आएको उनले बताएका छन्।